नेकपा एमाले बाघसँग डराउँदैन, कागजका बाघले फुर्ती लाउनु पर्दैन, रियल बाघसँग पनि डराउँदैन, कागजका बाघले त झन् फुर्ती लाउनै पर्दैन। कागजको बाघ हामीले राम्रै चिनेका छौँ। त्यसकारण यस प्रयोजनका लागि 5 गते युवा र्यालीमा युवा साथीहरू सहभागी हुनुहोस् अत्यधिक सङ्ख्यामा। 6 गते काठमाडौँमा हुने पार्टीद्वारा आयोजित र्यालीमा भव्य उपस्थिति हुनुपर्दछ। बिहेको निम्ता कार्डमा चु लेखेका हुन्छ नि यसो, त्यस्तै चु लेखे जस्तै सबै साथीहरू चु त्यस र्यालीमा उपस्थित हुनुपर्दछ र त्यसलाई अत्यन्तै भव्य, अत्यन्तै सफल बनाउनु पर्दछ। र्याली कसरी शान्तिपूर्ण हुन्छ र्याली, त्यो हामी देखाउँछौँ। शान्तिपूर्ण र्याली देख्न नपाएको धेरै हो नेपालमा। हाउका र्याली, जडीबुटी जलाउने र्याली, अर्काका पसल लुट्ने र्याली, मान्छे घरभित्र राखेर बाहिरबाट ढोका थुनेर तलबाट आगो लाउने र्याली यस्ता देखिए, तोडफोड गर्ने र्याली देखिए, अर्काका रिसुटिया पार्टी कार्यालय तोडफोड गर्ने आगो लगाउन जाने र्यालीहरू देखिए, आपराधिक क्रियाकलापका र्यालीहरू देखिए। होइन, देशको पक्षमा, शान्तिको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको रक्षाको पक्षमा र्याली नेकपा एमाले आउँदो यही 6 गते निको पर्सी भन्छ नि, निको पर्सी नेकपा एमाले यस्तो र्याली गर्दैछ, जहाँ साथीहरूको भव्य सक्रिय त्यहाँ सहभागिता मात्र होइन, त्यसको तयारीका लागि भोलि र पर्सिका दिन 2 दिन छन्, यी 2 दिनलाई सदुपयोग गरौँ। त्यसको तयारीको लागि सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। हरेक साथीले कमसेकम यति यति मान्छे त ल्याइन्छ हाम्रो ठाउँबाट भनेर, तपाईँहरू जनप्रतिनिधि हो नि, तपाईँहरूका त साथमा जनता छ, तपाईँहरूलाई त साथीभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर जिताउनु भएको छ नि। त्यो भोट दिने साथीहरूलाई भन्नुपर्छ, यो भोट दिने व्यवस्थै मासिन लागिसक्यो यहाँ।